युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई भन्नुभयो, भगवान, पौष महिनाको शुक्ल पक्षको एकादशीको महत्व बताउनुहोस्। यसको नाम के हो? के विधि छ? त्यसमा कुन देवताको पूजा अर्चना गरिन्छ? भगवान श्रीकृष्णले भन्नुभयो, राजन, पौष महिनाको शुक्ल पक्षको जुन एकादशी छ त्यसको बारेमा बताउँछु, सुन। महाराज, संसारको हितको लागि म यसको वर्णन गर्दछु। राजन, पूर्वोक्त विधिद्वारा नै यत्नपूर्वक यसको व्रत गर्नुपर्दछ। यसको नाम पुत्रदा हो। यो सम्पूर्ण पाप जति हर्ने उत्तम तिथि हो। समस्त कामना तथा सिद्धिका दाता भगवान नारायण यस तिथिका अधिदेवता हुनुहुन्छ। चराचर प्राणीसहित समस्त त्रिलोकमा यो भन्दा ठुलो कुनै तिथि छैन। पूर्वकालको कुरा हो। भद्रावतीपुरीमा राजा सुकेतुमान राज्य गर्दथे। उनको रानीको नाम चम्पा थियो। राजाको धेरै समयसम्म कसै गरे पनि वंश तान्ने पुत्र भएन। यसकारण दुवै पति पत्नी सदा चिन्ता र शोकमा डुबिरहन्थे। राजाका पितृहरू पनि उनले दिएको जल शोकका कारण बोझका साथ पिउने गर्दथे। राजापछि हामीलाई तर्पण गर्ने त कोही पनि नहुने भए भनेर सोच्दा सोच्दै पितृहरू पनि दुखित रहने गर्दथे। एक दिन राजा घोडामा चढेर घना वनमा गए। पुरोहित लगायत कसैलाई पनि यो कुराको ध्यान गएन। मृग र पक्षीहरू भएको उक्त घना जंगलमा राजा भ्रमण गर्न थाले। बाटोमा कतै स्यालको आवाज सुनिन्थ्यो त कतै लाटो कोसेराको। जताततै भालु र मृग देखिन्थे। यस प्रकार घुम्दा घुम्दै राजा वनको शोभा हेरिरहेका थिए। यत्तिकैमा दिउँसोको समय आइपुग्यो। राजालाई भोक र प्यासले सताउन थाल्यो। उनी पानीको खोजीमा यताउता दौडन थाले। कुनै पुण्यको प्रभावले उनले एक उत्तम सरोवर देख्न पुगे, जसको नजिक मुनिहरूको धेरै आश्रम थिए। शोभाशाली राजाले उक्त आश्रमतर्फ हेरे। उक्त समयमा शुभको सूचना दिने खालको शकुन हुन थाल्यो। राजाको दाहिने आँखा र बायाँ हात फरफराउन थाल्यो, जुन उत्तम फलको सूचना दिइरहेको थियो। सरोवर तटमा धेरै मुनिहरू वेद पाठ गरिरहेका थिए। तिनलाई देखेर राजालाई निकै हर्ष भयो। तिनी घोडाबाट ओर्लिएर मुनिहरूको सामु उभिएर अलग अलग उनीहरू सबैको वन्दना गर्न लागे। ती मुनि उत्तम व्रतका पालना गर्ने खालका थिए। जब राजाले हात जोडेर बारम्बार दण्डवत गरे, त्यसपछि मुनि भन्दछन्, राजन, हामी तपाईसँग प्रसन्न छौँ। राजा भन्छन्, तपाईहरू को हुनुहुन्छ, नाम के हो र तपाईहरू के कामको लागि यहाँ एकत्रित भइरहनु भएको छ? यी सबै साँचो साँचो बताउनुहोस्। मुनि भन्दछन्, राजन, हामी विश्वदेव हौँ, यहाँ स्नानको लागि आएका हौँ। माघ नजिकै आइरहेको छ। आजको पाँचौं दिनमा माघ स्नान आरम्भ हुनेछ। आज पुत्रदा नामको एकादशी पनि हो, जो व्रत गर्ने मनुष्यलाई पुत्र प्रदान गर्दछ। राजाले भन्नुभयो, विश्वदेवगण, यदि तपाईहरू प्रसन्न हुनुहुन्छ भने मलाई पुत्र प्रदान गर्नुहोस्। मुनि भन्दछन्, राजन, आजको दिन नै पुत्रदा नामको एकादशी हो। यसको व्रत निकै प्रसिद्ध छ। तपाईँ आज यस उत्तम व्रतको पालना गर्नुहोस्। महाराज, भगवान केशवको प्रसादले तपाईँलाई अवश्य पनि पुत्र प्राप्त हुनेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिर, यस प्रकार उनै मुनिहरूले बताएनुसार राजाले उत्तम व्रतको पालना गरे। महर्षिहरूले बताएको उपदेश अनुसार विधिपूर्वक पुत्रदा एकादशीको अनुष्ठान गरे। त्यसपछि द्वादशीमा पारण गरेर मुनिहरूको चरणमा बारम्बार शिर निहुराएर राजाले आफ्नो घर फर्किए। त्यसपछि रानीले गर्भधारण गरिन्। प्रसवकाल आएपछि पुण्यकर्म राजालाई तेजस्वी पुत्र प्राप्त भयो, जसले आफ्नो गुणद्वारा पितालाई सन्तुष्ट गरिदिए। तिनी प्रजाको पालक भए। यसकारण राजन, पुत्रदाको उत्तम व्रत अवश्य गर्नुपर्दछ। मैले मानिस मात्रको हितको लागि तपाईँको सामु यसको वर्णन गरेको हो। जो मानिस एकाग्र चित्त भएर पुत्रदाको उत्तम व्रत गर्दछ, ऊ यस लोकमा पुत्र पाएर मृत्यु पश्चात स्वर्गगामी हुन्छ। यस महात्म्यको पाठ तथा श्रवण गर्नाले अग्निष्टोम नाम गरेको यज्ञको फल मिल्दछ।